सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ, यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ। गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ, 420 खालि गाउँमा हल्ला गरी हिँड्छ। गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420। काम भने केही छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम।
ए भाइ, तिमीहरूले यसपालि चाहिँ देउसी खेलेर पैसा कति सङ्कलन गरेर कति कमायो भन त?
कहाँ पैसै छैन नि, यसपालि देउसी खेल्नै पाइएन नि।
किन नि देउसी खेल्न नपाएको नि?
मेरो काकाको नि काकाको नि काकाको नि छोराको नि छोरा मरेछ।
तिम्रो काकाको नि काकाको नि छोराको नि छोरो चाहिँ को पर्छ नि?
एकछिन आँखा चिम्लेर बस त, म देखाइहाल्छु नि तिमीलाई। ए मेरो काकाको नि काकाको नि काकाको नि छोराको नि छोरो यही पर्छ, देखिस्?
आइया मारो नि, देखे देखे नि, मजाले देखे नि।
ओइ, के हो तेरो पारा? जति नि फेसबुक चलाइरह, फेसबुक चलाइरहेछ, यसो दायाँ बायाँ साथीहरू गफ गर्न आइरहेछ, के गर्न छ केही हेर्नु छैन, जसरी नै मोबाइल चलाएर मेसेज गरेर के के पोख्ची।
ए छोड्यो न विपना, उसको ल परेको छ कि भर्खर मनको राजा होला नि त।
पर्छ ल, भर्खर 11 वर्ष पुगेर 12मा अहिले लभ गर्ने बेला भएको छ यसको।
धेरै बिला नगर है, मेरो कसैसँग ल परेको छैन।
ल परेको छैन, त्यहाँ हेर्दा मेसेज आम्मामा I love you पनि भनेर छ है।
परेछ ल। आमा हो रहेछ। छोड्दे जाउँ, भोक लागिसक्यो, पेट अमिसक्यो।
जाउँ जाउँ।
ओहो जिग्री कता?
ए कता हुनु यार, फेसबुक नचलाएको धेरै भयो। यसो फेसबुक चलाउन वाइफाई कता छ भनेर वाइफाई खोज्दै हिँडेको म।
ए हो र, मैले नि म्यासेन्जर नचलाएको धेरै भयो, मलाई नि लगाउ न।
अँ हो र, ल ल हिँड मसँग हिँड, ल आइज।
ल जाउँ हुन्छ।
ओहो सम्धि कता?
कता हुनु, यसो गाउँतिर डुल्दै हिँडेको नि म पनि।
यसो गरौँ न सम्धि, हामी निकै भयो भेटघाट नभएको पनि धेरै पछि भेट भएको। के गर्नु त्यो हाम्रो छ नि सम्धि ढोक त गर्ने होला होइन?
सम्धि ढोक गर्ने र
गरौँ न गरौँ न, निकै पछि भेट भएको छ। ल
ए तेरि आज नगर्नु क्या, जहिले पनि सम्धि ढोक सम्धि ढोक क्या वाक्कै हुन्छ क्या।
कस्तो मन लागिरहेको थियो।
होइन, तिमीहरू चाहिँ के गरिरहेछौ?
के गर्नु हामी यहाँ छम छम नाचिरहेको छौँ, देखिनौ?
नरिसा न तिमीहरू, म एउटा काम अराउँछु है, तिमीहरूले त्यो काम गरिदिया हो, अनि तिमीहरूले जे भन्छौ त्यही गर्छु म।
हो र? अनि त्यो काम चाहिँ के म गरिहाल्छु नि तिम्रो काम।
होइन होइन, म गरिदिन्छु नि। के हो?
यसले गर्दैन, म गर्छु के।
सुन, पहिला यो काम लफङ्गाले गर्छ होइन, अनि त्यसपछि पछि तिमीलाई अराउँछु नि, हुन्छ?
हुन्छ हुन्छ, जोके त भन्दा गएर अति उत्तम। ल
सुन लफङ्गा, ऊ त्यहाँ पर चौरमा बाजे सुतिरहेछन्, 420 बाजे होइन, ती बाजेसँग टन्न पैसा छ के, त्यो पैसा चोरेर मलाई ल्याएर दिस् भनेदेखि तँलाई म स्लो मोसनमा चुम्मा दिन्छु क्या।
ल भन। हो र? म यो काम त गरिहाल्छु तिम्रो लागि भए पनि भाइ। ल म गएँ ल, जसरी पनि ल्याउँछु म त्यतिको लागि भए पनि भाइ।
ल ल ल जा त ल,
आहा म गर्छु यो काम त।
तिमीलाई पछि म अराउँछु, जाऊ ल तिम्रो नि,
यो काम चाहिँ मलाई गर्न मन लागेको थियो।
पछि अराउँला नि, जाऊ ल।
ल ल ल।
ओइ सुन्न, हेर्न यार, मलाई चारजना केटीले हाई भनेर पठाइरहेको यार।
तँलाई हाई मात्र भन्यो, मलाई त चारजना केटीले I love you भनिसक्यो।
हो नि, हो र?
अँ
ल मलाई नि सिकाएन, लभको साइन कसरी पठाउने हो?
अँ लभको साइन आउँदैन तँलाई?
अँ आउँदैन नि यार, सिकाएन।
त पनि लाटो रहेछस् यार। मोबाइलबाट यसो गर, सेल्फी हान गरेर अनि केटीहरूलाई सेन्ड गर्दै हुँदैन।
साँच्ची हो त? ल ल पक्कै ल।
अँ साँच्चै हो, ल ल छिटो गर। अँ
होइन के हो पारा तिम्रो, बिच बाटोमा बसेर मुम्मा गरिरहेछौ त, अलिकति इज्जत छैन त तिम्रो?
ल तिमीले सोचे जस्तो होइन के?
त्यो तिमी त कस्तो मान्छे रहेछौ, बिच बाटोमा बसेर मुम्मा गरेर बसिरहेको छौ। तिमी त मैले सोचेको जस्तो मान्छे होइन छौ, छ्या, यस्तो मान्छे केसँग
ल सुन न, सुन त सही। साले तैँले गर्दा हेर त मेरो सब प्लान भातभुङ्ग भयो नि, विपना पनि रिसाएर गयो।
साले गोरु, तँलाई इन्टरनेट भनेको थाहा छैन? इन्टरनेट भनेको राम्रो काममा सदुपयोग गरेर हेर्न, अनि के हो बुझ्छस् तैँले। न्युजहरू पढ्नको लागि हो कि इन्टरनेट भनेको, तँलाई थाहा छैन अझै?
अब थाहा पाएँ नि, तैँले भनिस् नि त।
अब चाहिँ बुझेछ केटाले। ल आइज जाउँ।
ल जाउँ न त हिँड्नु।
लफङ्गा त पुग्यो होला, तर 420 बालाई भनिदिनु पर्यो।
कसले फोन गर्यो फेरि यहाँ मलाई? हेलो,
हेलो 420 बा,
को बोल्नुभयो? ए दुर्गा नानी, ल भन भन, के भन्न खोजे?
सुन्नु न, लफङ्गा त्यहाँनिर आउँदैछ होइन, त्यहाँ चौरमा सुतेर बसिरहेछ भनेर मैले पठाइरहेको छु त्यसलाई। तपाईँ गएर सुतेको जस्तो नाटक गर्नु, अनि त्यो आउँछ, पैसा चोर्न थालिसकेपछि रामधुला पारेर पिटेर पठाइदिनु है।
ए लफङ्ग पैसा छ, ल ल ल ल, म सुतेको नाटक गर्छु ल,
ल ल ल
म तल चौरमा सुतिरहेको छु, ल ल अहिले फोन राखेँ, पछि भेटौँला, ल ल।
ल, त्यति काम गर्नु है त। ल वा, अब खाने भयो रामधुलाईसँग पिटाइ लफङ्गाले।
अब रामदुलाई भेट्ने भयो यसले, ला केटो चौरतिर सुत्नु ल बा।
हाई मिस, मेरो बुबा यहीँ जन्मिनु भएको थियो अरे।
भन्नुहोस् न। अनि तिम्रो बुवा यहाँ जन्म त मैले के गर्नु त?
के गर्नु पर्दैन, मेरो बुबाको छोराको मामाको छोराको छोराको घर कहाँ थियो होला?
अनि तिम्रो बाबाको छोराको छोराको छोरीको नाम चाहिँ के हो नि?
थाहा भएको भए त म कहाँ सोध्थेँ त, थाहा नभएर सोधेँ।
अनि थाहा नभएपछि
थेत कस्तो मान्छे हो।
ए कस्तो रहेछ, थाहै नभएपछि कस्तो सोध्छ भने।
ए दुर्गाले त यहीँ बस्नु, लफङ्गा आउँछ भन्थ्यो, अब यहाँ जाकेट खोलेर आनन्दले सुत्नु पऱ्यो। अब यहाँनिर जाकेट के हो, यसलाई टक्क यहाँ सिरानी पारिन्छ। अब आरामले यहाँ उत्तानो टाङ्लाएर सुतिन्छ। अब आइ आइ हट, कस्तो मस्त निन्द्रा लाग्यो यार। जाकेट चोर्ने त मेरो जाकेट चोर्ने, मेरो जाकेट चोर्ने, मेरो जाकेट चोर्दो रहेछ यार, पैसा चोर्न आएको तँलाई कहाँ छोड्छु र? अब यहाँ टोपी टोपी झरेछ फेरि, अब बाँचेन यो, गएखेर अब यो।
ओहो, जिम्मल घुम्न सकेको छैन, कता हिँडिस् नि?
कता हुनु नि, यता गर्लफ्रेन्ड रिसाएर फायर भएको छ, न फकाउने औषधि पाइन्छ, औषधि लिने हिँडेको।
ए औषधि त मसँग छ, तर तेरो गर्लफ्रेन्ड चाहिँ किन रिसाएछ नि?
किन हुनु नि, मैले फेसबुकमा गरेर फोटो खिच्दै थिएँ, देखिन्छ त्यहाँ रिसाएर हिँड्यो ऊ त।
तिमीले अघि नै खिचेको फोटो, तिम्रो लागि खिचेको भनेर भन, तिम्रो गर्लफ्रेन्ड रिसाउँदै रिसाउँदैन नि।
ए हो र?
हो नि।
ल हो नि, त्यहाँ म देखाउनु गइहालेँ नि त फोटो। ल
ए हुँदैन, मैले सिकाएको चाहिँ पैसा चाहियो नि त।
अहिले आएर दिइहाल्छु, अहिले गइहालेँ, अहिले आइहालेँ।
त्यो ए हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, हेत्तेरिका गइहाल्यो नि, मैले सिकाएको त्यत्तिकै भयो।
ए सबै न बाह्र उकाली लागे ए घोरले। होइन ए सम्धि पुरा झटारिएर आयो त, राम्रैसँग पानी भेट्यो कि क्या हो, घचाघुचु गरिन्छ। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तै भन्छ जस्तो छ नि।
त्यो चुच्ची केटी छ नि, हामीले त्यसले जानेर फसाएर यार, त्यसले चाहिँ चौटो खाना गएको बुढी झोला डुबेर मरे चाहिँ होइन, 12 वर्ष पया मरेर ज्वरो भने जस्तो ताल पऱ्यो हेर। बल्ल बल्ल एउटा त्यो चुच्ची चुच्ची केटी छ नि, त्यो बाँदर मुखे, तिमीलाई पनि थाहा भएको कुरो हो। त्यो बाँदर मुखे केटीले मोही खाइन्छु भन्ने के एउटा कुरोमा फ्याट्ट त्यो बुढा पया चोर्न आएको नरासो कुरो नि मलाई हामीलाई।
र ए सम्धिज्यू, यो ढाडसार सबै सोझ्याएर आएको छ, एकचोटि सम्धि ढोक गरौँ नि त एकचोटि हामी।
यस्तो ढाड दियो बेला सम्झी डो गरे तिमीले, लु नगर्नु यो काम चाहिँ, लु अहिले चाहिँ लु हिँड बरु त्यो केटीलाई आज तालमेल मिलाउने हो कि भन्ने कुरो भइरहेको छ म त यार।
ल हाम्रो पाइन देखाइदिनु पर्छ त्यसलाई। ल जाउँ, ल ल जाउँ,
ल पाइनहरू त तिम्रो कत्रो छ हेरौँ त,
ल छ छ छ, बिस्तारै बिस्तारै बिस्तारै।
चिकन बटी त मेरो नि भएकै होइन तँलाई त।
होइन यो जमाना पनि के आयो यार, मेरै मान्छेसँग लागेर मेरै पैसा चर्छ नमारी भएन क्या।
होइन बा, कसलाई नमारी भएन भन्नुभएको?
होइन मैले जसलाई मारौँ बचाउँ तँलाई चाहिँ के को मतलब है बाबु?
न मैले नि केही सहयोग गर्न सक्छु कि भनेर भनेको के तँलाई?
तैँले मलाई सहयोग गर्ने, तैँले मलाई सहयोग गर्ने पत्ताइन मैले बाबु,
अँ अँ ल विश्वास लागेन?
लागेन। तैँले सक्दैनस् मलाई सहयोग गर्न, ल सक्दैनस्।
सक्दिनँ। के सहयोग गर्नु पर्यो भन्नु न हजुर।
तैँले मलाई केही गर्नु पर्दैन बाबु होइन, तँ मलाई एउटा सानो सहयोग गर्नु त, एउटा सानो सहयोग।
अँ कस्तो सानो सहयोग?
तँ सर्लक्क उता फर्केर ऊ त रुखलाई हेरेर हेर्ने सहयोग गर्न बाबु, उता फर्किन, उता फर्किन।
यता कि उता फर्किनु? उता? ल
ल टक्क एकछिन है त, त्यहाँ हेरेर बस, मलाई सहयोग गर्ने ल, एकछिन केही नगरी बस ल बाबु।
ए ल ल ए ल ल छिटो बा छिटो।
बुढाले मारिहाल्यो नि बुढाले।
बाबु सहयोग गरेको म धन्यवाद है तिमीलाई, फेरि सहयोग गर्नु पर्यो भने म बोलाउँला है, भेटिने सहयोग।
कस्तो मातेको बुढा रहेछ, भलाइको त जमाना छैन अहिले, कलियुग लागेर होला। कस्तो बुढा रहेछ मातेको।
दिपु कहाँ हिँड्यौ तिमी?
होइन म जाइनँ, तिमीलाई के मतलब भयो?
ल मेरो कुरा सुन अनि जाऊ न जहाँ गयो नि पहिला।
सुन्नु छैन मलाई तिम्रो कुरा।
मेरो कुरा त सुन,
मेरो हात छोड भनेको।
कुरा सुन अनि जाऊ अनि छोड्छु नि।
सुन्नु छैन मलाई तिम्रो कुरा।
ल केही गर्दा नि हुँदैन, यस्तो गरेर हुन्छ कि भन्दाखेरि पनि हुँदैन, उस्तो गरेर हुन्छ नि हुँदैन। के गर्ने होला यार, सन्यासी बन्नुपर्छ कि क्या अब केटीहरू सबलाई त्यागेर।
त्यसले मारो बिग्रिएको छ।
ओहो, मेरो लागि ज्यानै दिन तयार हुने मान्छे ढाडै खुस्क्यो कि क्या हो?
हेर अहिले चाहिँ ढाड खुस्किएको छैन, यस्तै यस्तै चुम्माको आशा देखाउँदै गयो भनेदेखि खुस्किन बेर लाग्दैन, ज्यानै खुस्किन।
नगर है सम्धि, अहिले तिमीले चाहिँ ढाड खुसाइदिन्छु नि अहिले मलाई।
ठिक्क भयो। केटीले भन्ने बित्तिकै नसोचिकन काम गरिसकेपछि यही हालत हुन्छ। यही मात्र होइन, यो ढाड मात्र खुस्किँदैन, कुन दिन तिम्रो त ज्यानै खुस्किन्छ।
हेर तैँले गर्दाखेरि त्यो बुढाले झनै मलाई मारेको थियो। आइया यो ढाड यो सड्किनु गरी हानेछ बुझिस्? तँलाई थाहा छ म छोड्दिनँ।
यसलाई छोड्ने नै होइन। ल